Hello everyone, welcome back to my YouTube channel Darjeeling Beekeeping. साथी हो, तपाईहरुलाई स्वागत छ दार्जिलिङ बीकीपिङ युट्युब च्यानलमा साथै फेसबुक पेजमा है। यहाँ तपाईले देखिरहनु भएको छ मेरो एउटा बक्सा छ जसमा सुपर चढिसकेको थियो है। त्यसमा मैले प्लास्टिक फ्रेम पनि दिएको छु दुईटा। र आज चाहिँ मैले मौरी अब दिन राम्रो छ है, गरम पनि एकदमै राम्रो तरिकाले गरम चढिसकेको छ। र आज मैले मेरो बक्सा मेरो कलोनीहरू चेक गर्दै थिएँ। सो चेक गर्दै गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि यो बक्सामा आइपुग्दाखेरि चाहिँ यो बक्सामा चाहिँ क्विन माथि चढेछ सुपरमा है। क्विन सुपरमा चढेछ र सुपरमा जो लगाएको कोमहरू छ त्यसमा एकदमै एगलिङ गरेर क्विनले पुरै अन्डाहरू पारेर बच्चा लार्भाहरू पुरै बनाउन सुरुवात गरिसकेछ गाइस है। र अब यस्तो सिचुएसनमा चाहिँ हामीले के गर्ने त हैन, किनभने अब सुपरमा क्विन चढ्यो भने त समस्या उत्पन्न भयो हैन। त्यसको निम्ति चाहिँ अब हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब यो जो क्विन छ, मैले अहिले भर्खरै यहाँनिर हेर्दै जाँदा यसमा चाहिँ यो फ्रेममा क्विन थियो, मेबी अहिले त सर्यो होला तल, किनभने चलाउँदाखेरि सर्छ है। यहाँ हेर्नुहोस्, यहाँनिर छ, तपाईँहरूले क्विन देखिरहनु भएको छ होला यहाँनिर है। यहाँ यता गयो हो क्विन है, यहाँ यता गयो हो क्विन। हेर्नुहोस्, क्विन एकदमै हेल्दी छ, राम्रो छ हैन। तर के भयो अब यसलाई ज्यादा चलाउनु पनि के हुन्छ भन्दाखेरि चाहिँ क्विन उडेर बाहिर जाने डर हुन्छ है गाइस है। त्यसले गर्दा एकदमै सावधानी पूर्वक हामीले चलाउनु पर्छ। र यो फ्रेममा चाहिँ क्विन अलरेडी माथि छ, आइसकेको छ हैन। त्यसले गर्दाखेरि अब म तपाईँहरूलाई फेरि पनि कोसिस गर्छु यहाँ देखाउने। मैले यहाँनिर यो चाहिँ अब के भएको छ भन्दाखेरि चाहिँ यो अलिकति सुपरको साइज र यो माथिको जुन चाहिँ साइज छ ग्याप ज्यादा भएकोले गर्दाखेरि चाहिँ बिचमा पनि यसरी लगाएको छ गाइस। यहाँ हेर्नुहोस् तपाईँहरूले है, यसरी बिचमा पनि लगाइदिएको छ फ्रेम, यहाँनिर चाखा लगाइदिएको छ हैन। यो सुपर फ्रेम भयो हैन। सुपर फ्रेमको बादमा यो माथि एउटा अर्को चाखा पनि जोडिदिएको छ गाइस, जसमा चाहिँ एकदमै तपाईँहरूले देखिरहनु भएको छ प्रशस्त मात्रामा लार्भाहरू छ हैन, ब्रुडहरू छ प्रशस्त मात्रामा। यहाँ हेर्नुहोस्, यहाँनिर हेर्नुहोस्, यी क्विन, यहाँ हेर्नुहोस् क्विन यहाँ एकदम यसले छुपिरहेछ, लुकिरहेछ। क्विन हेल्दी छ गाइस हैन, क्विन हेल्दी छ। तर अब यसलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दा चाहिँ अब क्विनलाई पहिला रेस्क्यु गर्नु पर्यो गाइस। यो सिचुएसनमा चाहिँ हामीले पहिला क्विनलाई रेस्क्यु गर्नु पर्यो है, क्विनलाई पक्रिनु पर्यो। क्विनलाई पक्रेर चाहिँ हामीले यहाँ हेर्नुहोस्, यहाँ घुमिरहेछ, एकदमै घुमिरहेछ क्विन। तपाईँहरूले देख्नु भएको छ कि भएको छैन है। यहाँ हेर्नुहोस्, छेउमा आयो, हेर्नुहोस् तपाईँहरूले, ल क्विन देख्नुभयो। क्विन हेल्दी छ, राम्रो छ क्विन। दिन राम्रो भएकोले गर्दाखेरि चाहिँ मैले आज तपाईँहरूलाई यसरी देखाउनु पाएँ है। र यसलाई चाहिँ अब हामीले क्विनलाई पहिला रेस्क्यु गर्ने हो गाइस हैन। यो फ्रेमलाई यसरी राख्ने बिस्तारैसँगले, एकदम झट्का दिनु हुँदैन यति बेला। झट्का दियो भने के गर्छ, क्विन तपाईँको अत्तालिन्छ है। र मैले क्विन पक्रिने चाहिँ एउटा यहाँ मैले बनाएको छु, यहाँ हेर्नुहोस् म तपाईँहरूलाई देखाउँछु है। ल एकदम यो चाहिँ मैले एउटा बनाएको छु, यो चाहिँ इन्जेक्सन हान्ने हो यो एक्चुअलमा है। यसलाई चाहिँ अब म क्विनलाई पक्रेर देखाउँछु तपाईँलाई चाहिँ। यहाँनिर यी क्विनको साथसाथमा कर्मे मौरीहरू पनि आउँछ गाइस है। यसरी हामीले क्विनलाई यो भित्र पक्रिन सक्छौँ केही क्षणको लागि है। मेरोमा क्विन केज छ अलरेडी हैन, क्विन केज अलरेडी छ, तर पनि मैले चाहिँ अब के गरेँ भन्दा यसरी पक्रिरहेको छु है। र मैले क्विनलाई पक्रिसकेको छु गाइस है। र क्विनलाई चाहिँ अब मैले अलिकति क्विन केजमा हाल्ने प्रयास गर्छु। र क्विन केजमा हाल्दा चाहिँ अब अलिकति यसो हामीले यसरी है कर्मी मौरीहरू पनि एक दुईवटा हालिदिनु पर्ने हुन्छ यसरी है। कर्मी। सो गाइस यहाँनिर मैले क्विनलाई क्याप्चर गरिसकेको छु र यसमा 8-10 वटा मैले है कर्मी मौरी पनि यहाँ हालिदिएको छु है गाइस है। वर्कर्स बीजहरू पनि यहाँ मैले लगाइदिइसकेको छु। सो अहिले एकछिन चाहिँ यसलाई अब म यहाँ यतै राख्दैछु गाइस है, किनभने अब काम फटाफट गर्नुपर्ने हुन्छ। त्यसो गर्दा चाहिँ अब सुविधा हुन्छ नि त हामीलाई। चाखालाई चाहिँ हामीले अब यो चाखालाई चाहिँ यहाँबाट काटेर यसलाई अर्को फ्रेममा दिनुपर्छ है। उसको बादमा चाहिँ हामीले यहाँनिर क्विन एक्सक्लुडर लाग्नुपर्ने हो, तर अब अहिले चाहिँ मेरोमा क्विन एक्सक्लुडर चाहिँ छैन है। यहाँ हेर्नुहोस् गाइस, लु यसरी यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यसरी झड्कालेर सबै झारिदिने हो मौरी तल होइन। यहाँ हेर्नुहोस्, पुरा एगलिङ, फ्रेस एगलिङहरू छ यहाँनिर, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ लार्भाहरू हेर्नुहोस् एकदमै, जसमा चाहिँ अब यहाँ मह थुपार्दै थियो होइन, त्यहाँ पनि यहाँ बच्चाहरू हाल्नु थालिसकेको थियो। सो यहाँ हेर्नुहोस् एकदमै मह यो सिजनमा मजाले मह थुपारिरहेछ। यसलाई चाहिँ पहिला यो काटिदिने हो है, यसलाई काटेर निकालिदिने हो यस्तो एकदमै है। त्यो काटेर निकालेर यो देख्न सक्नुहुन्छ एकदम। यसलाई चाहिँ फेरि सेम एज it is त्यहीँ हालिदिनु पर्यो। यसमा पनि हेर्नुहोस्, मैले यसको ड्रोनको है भाले मौरी, जसमा चाहिँ भाले मौरी जन्माउँछ त्यसको मैले हालिदिएको थिएँ पुरानो कोम है। एकदमै मजाले यसमा पनि हनी कलेक्सन गर्दैछ गाइस, ठिक छ। यहाँ हेर्नुहोस् एकदम। अब चाहिँ म एकछिनको निम्ति चाहिँ यो के गर्छु, सुपरलाई निकाल्छु गाइस। यहाँ हेर्नुहोस्, अब यसलाई चाहिँ मैले यो माथि जति पनि छ यो लगाएको एक्स्ट्रा कोम त्यो निकालिदिनु पर्ने हुन्छ है गाइस। ल मैले आज स्मोकर युज गरिनँ गाइस है, किनभने मैले जस्ट उयो मात्रै गरेको थिएँ। अब यो बक्सा चाहिँ कस्तो बक्सा छ मेरो भन्दाखेरि चाहिँ नि, यो बक्सा चाहिँ मेरो अलिकति ठुलो बक्सा छ, ठिक छ, ठुलो बक्सा छ जसमा चाहिँ फ्रेम पनि ठुलो छ, बक्सा पनि ठुलो छ है। मौरी पनि प्रशस्तै मात्रामा छ यसमा। अब यो खोलेको बेलामा चाहिँ हामीले अब सबै कुरो चेक गरिहाल्नु पर्ने हुन्छ होइन, यसले अब सही काम गरेको छ छैन, मुनिको कोमहरू के कस्तो छ है, अब कतिवटा कोमहरू निकाल्नु पर्ने हो कि होइन। अब मुनि एकदमै ज्यादा मेसी प्रकारले चाहिँ यहाँनिर यसले के गरेको छ, किनभने मैले यो सफा गरेको पनि थिइनँ, त्यसले गर्दाखेरि यो मुनिकोहरू पनि अब एकदम सफा गर्नुपर्ने छ। यो बक्सा चाहिँ अब मैले नचलाएको बहुत भएको थियो नि त है, नहेरेको बहुत भएको थियो। र बक्सालाई हेरेन भने चाहिँ यस्तो हुन्छ है गाइस। हेर्नुहोस् फ्रेमहरू पुरा, अब यस्तो फ्रेमहरू चाहिँ हामीले निकालिदिनुपर्छ है। यहाँ हेर्नुहोस्, यो जो छ नि एकदमै यो चाखाहरू खाँदैछ नि, अब यो चाखाहरू वेक्स मत लाग्नु सुरु हुन्छ यत्तिकै राख्यौँ भने। हेर्नुहोस्, किन फ्रेम ठुलो भएकोले गर्दाखेरि मैलाहरू यसरी पुरा जमिएको थियो। अब यो सबै निकालिदिनुपर्छ हामीले, यो फ्रेमहरू, यो चाखाको माया गर्नु हुँदैन, सबै निकालिदिने हामीले यो है। र यसको अब आज चाहिँ क्विन रेस्क्यु भइहालेको छ, पुरा यसलाई सफा गरिदिने हो, यसको फ्रेम पनि सफा गरिदिने हो, यसको बक्सा पनि सफा गरिदिने हो है, सबै सफा गरिदिने हो गाइस। यहाँ हेर्नुहोस् है, यस्तो यस्तो किराहरू लागिसकेको थियो यहाँनिर। त्यही कारण चाहिँ अब मुनि ज्यादा अलिकति मैला भएकोले गर्दाखेरि चाहिँ यस्तोहरू भइसकेको थियो क्या। र यो जति पनि मैलाहरू भएको छ है, किनभने यो मैले पहिल्यैदेखिको यो ड्रोन सेल कलोनीलाई चाहिँ खोलेको थिइनँ, सो त्यसले गर्दाखेरि चाहिँ निकै मैलाहरू भइसकेको थियो एकदमै ज्यादा है। र यसको फ्रेमको साइजहरू ठुलो सानो भएकोले गर्दा पनि मुनि टच भएको थियो। सो त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ यो टोटल्ली सबै फ्रेमहरू पनि निकालेर बक्सा नै टोटल्ली चेन्ज गर्नेवाला छु म है। मुनि पनि यसले एकदमै राम्रो तरिकाले काम गरेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। ब्रुटमा पनि राम्रो तरिकाले बच्चाहरू काटेको छ यिनीहरूले है, लार्भाहरू एकदम, किनभने क्विन एकदम राम्रो क्विन छ यसमा र काम राम्रो भइरहेछ है। चाखामा एकदमै पुरानो चाखामा पनि यिनीहरूले राम्रो तरिकाले चाहिँ यो बनाएको छ, बच्चाहरू लगाइरहेको छ है। सो गाइस, तपाईँहरूले यहाँ देखिरहनु भएको छ। अब चाहिँ मैले यो जति पनि पुरानो कोमहरूलाई, यो एक्चुअलमा मेरो दुई साइजको फ्रेम थियो, एउटा चाहिँ अब अलिक बिग साइज फ्रेम थियो। मैले फर्स्ट फर्स्ट सुरुवात गर्दाखेरि चाहिँ एउटा ठुल्ठुलो साइजको फ्रेमहरू बनाएको थिएँ गाइस है। र त्यो ठुलो साइजको फ्रेम चाहिँ मेरो बक्सै ठुल्ठुलो थियो एक्चुअलमा होइन। सो बक्सा ठुल्ठुलो भएकोले गर्दाखेरि चाहिँ के भइरहेको थियो भन्दाखेरि यो अब मैले अब अहिले चाहिँ एक्चुअल साइज हुन्छ नि एउटा होइन, Apis cerana indica B type बक्सको चाहिँ मेरो साइजमा चाहिँ मैले अहिले सबै सिफ्टिङ गर्दैछु त। त्यो सिफ्टिङ गरेकोले गर्दाखेरि चाहिँ मेरो दुई साइजको फ्रेम भयो क्या, साइज अब अर्कै साइज अर्कै साइजमा भयो है। जस्तो अब यो साइज चाहिँ प्रपर मेरो एउटा साइज हो नि त, यो साइजमा चाहिँ मैले बनाउनु पर्ने एक्चुअलमा है। सो त्यो भएकोले गर्दाखेरि चाहिँ के भइरहेको थियो भन्दाखेरि मेरो एक्सचेन्ज मैले चेन्ज गर्नु सकेको थिइनँ। सो आज चाहिँ चेक गर्दै जाँदाखेरि चाहिँ अब ठिक्कै त्यो मौका पनि पऱ्यो भनौँ न अब है। आज अब जुर्यो पनि त्यही ठिक्कै अब मैले अब त्यो चेन्ज गर्नुपर्ने थियो। सो आज मैले त्यही चेन्ज पनि गरिदिइहालेको है, बक्सै चेन्ज गरिदिएँ मैले, किनभने अब त्यो पुरानो बक्सा मैले यो बक्सालाई नचलाएको निकै पनि भएको थियो है। त्यसले गर्दाखेरि चाहिँ अब असुविधा पनि भइरहेको थियो मलाई। तर आज चाहिँ अब चेक गर्दाखेरि चाहिँ अब दुइटै काम भयो भनौँ न होइन, मेरो बक्सा पनि चेन्ज भयो, उयो पनि भयो है। यसरी हामीले रबर लगाएर चाहिँ मजाले गर्नु सक्छौँ। यसलाई चाहिँ मैले अहिले एकछिन यहाँ राख्ने हो है, यसको बादमा अब त्यहाँ चढाउने हो, यसलाई चढाइ पनि हाल्नुपर्छ गाइस है। र यसरी चाहिँ अब हामीले है जति पनि एक्स्ट्रा कोमहरू छ यसलाई चाहिँ हामीले यसरी दोबारा नयाँ फ्रेममा सेट गर्न सक्छौँ है। यो देख्न सक्नुहुन्छ तपाईँहरूले, किनकि यो अब पुरानो कोमहरू यसमा लार्भा छ। बादमा यो लार्भाहरू सबै बच्चाहरू निस्किसकेपछि हामीले यो पुरानो कोमलाई हटाइदिँदा पनि हुन्छ है, किनभने अब यो कोम बच्चा बचाउनुको निम्ति पनि हामीले अब यो लगाउनु चाहिँ पर्छ है गाइस है। तपाईँहरूले यस्तोहरूमा चाहिँ अब हामीले यसरी हालिदिएको छौँ भने चाहिँ यसलाई अब बच्चाहरू निकाल्छ नि त होइन। बादमा चाहिँ अब हामीले यस्तो यो चिजहरूलाई चाहिँ बिस्तारै बिस्तारै चेन्ज गरेर नयाँ कोम हालिदिने है। अब यहाँ जग्गा खाली छ, यसलाई यहाँ हालिदिने, यसरी कटिङ गरेर र अझै राम्रो तरिकाले कटिङ गरेर यसो गरेर यस्तो निकालेर यसलाई यहाँ हालिदिउँ भने यो बच्चा पनि हुर्किन्छ। बादमा चाहिँ तपाईँहरूले यो फ्रेमलाई निकाल्नुपर्छ है गाइस, किनभने यो फ्रेम निकालेन भने चाहिँ बादमा समस्या हुन्छ। यसमा फेरि वेक्स मधहरू लाग्ने डर हुन्छ, फेरि जता पाए त्यतै अब छ होइन यो, त्यसले गर्दा त्यति राम्रो हुन्न क्या, त्यति राम्रो हुन्न। सो त्यति बेला चाहिँ अब निकालिदिने यसलाई यसरी क्रस लगाइदिनु सक्नुहुन्छ होइन, रबर यसो गऱ्यो भने चाहिँ अब यसले मजाले यसलाई अझै यहाँ पनि हाल्न सक्छौँ हामीले, किनभने यहाँ खाली छ नि त होइन। यसो गरेर हाल्न सक्छौँ गाइस। योहरू बादमा यिनीहरूले जोड्छ नि त, त्यसोले गर्दाखेरि चाहिँ अब यो म फटाफट गर्छु गाइस है, किनभने भिडियो लामो हुन्छ, फटाफट गर्छु है, भिडियो लामो हुन्छ।
सुनो जरा ये मधुमक्खियों की पुकार, हम बिना तुमसे अधूरे यार। फूलों की खुशबू में बसे हैं प्राण, बचाओ हमें नहीं तो सब बेजान।
आसमां में गूंजे है ये आवाजें, हमारी धुन में छिपी साजें, पंखों की फड़फड़ाहट में जीवन, हमसे ही है ये सारा चमन।
बचाओ बचाओ मधुमक्खियों को बचाओ, हमारी मेहनत से दुनिया सजाओ। सुनो ये धड़कने
हमारी तड़पने,
हम बिन ये जग सोना, ये समझो साथी रे। हर फूल पर मेरे चुंबन की चाप।
फाइनल्ली गाइस, फाइनल्ली मैले अलमोस्ट सबै उयोहरू फ्रेमहरू सेट गरिसकेको छु है। र अब चाहिँ म क्विनलाई रिलिज गरिदिन्छु, किनभने ज्यादा क्विनलाई थुनेर राख्नु हुँदैन, बादमा फेरि मौरी एकदम ज्यादा एग्रेसिभ हुन्छ है। यहाँ तपाईँहरूले देखिरहनु भएको छ क्विन केजमा मैले क्विन थुनेर राखेको थिएँ। सो अब चाहिँ म यो क्विनलाई रिलिज गरिदिँदैछु गाइस, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ क्विन निस्किएर जान्छ, हेर्नुहोस् है गाइस है। क्विन चाहिँ अब यहाँभित्र छ। सो क्विनलाई चाहिँ अब रिलिज गरिदिँदैछु गाइस मैले है। हेर्नुहोस् हेर्नुहोस्, क्विन निस्क्यो, निस्किँदैछ, क्विन चाहिँ गयो गाइस। लु ओके, लु गाइस, मेरो काम आजको अब सक्सेसै भयो है, किनभने क्विन पनि गयो। अब चाहिँ म यसलाई एकछिन छोपिदिँदैछु, किनभने क्विन गइसकेपछि सबैजना अलिकति भित्र शान्तिसँगले काम गर्छ। उसको बादमा चाहिँ म यो सुपरको पनि चढाइदिन्छु है गाइस। सुपरको चाहिँ के भइरहेछ म तपाईँहरूलाई देखाउँछु ल इक्जाम्पल। अब यो बक्साको मुनिको साइज र यो साइज मिल्दैन क्या गाइस, यो त मिल्छ, अलिक हाइट लेन्थ अलिक मिल्दैन। त्यसले गर्दा चाहिँ म यहाँनिर एउटा पट्टा दिँदैछु गाइस होइन, साइडमा एउटा पट्टा दिन्छु, जुन चाहिँ पट्टाको माध्यमले गर्दाखेरि चाहिँ यो जुन चाहिँ छ नि, अब यता यो अलिकति ठुलो बक्सालाई मैले सानो बनाएको हो नि त, ठुलो बक्सालाई नै मैले के गरेको छु, अलिकति अब सानो साइज बनाएर चाहिँ उयो गरेको छु गाइस है। अब म हेर्नुहोस् कति शान्ति भइहाल्छ क्विन गएपछि, मौरीहरू धेरै शान्ति भइहाल्छ। अब यसलाई चाहिँ म यहाँनिर यसरी ट्राई गर्छु कि यो सेट होस् भनेर।
सेट भइदियो भने चाहिँ हुन्छ। हेर्नुहोस् यत्रो फाका छ नि त यहाँनिर, अब यत्रो फाका बस्छ है। यसलाई चाहिँ मैले अरू केही अल्टरनेटिभ लगाउनु पर्ने हुन्छ। यसो गऱ्यो भने चाहिँ अलिकति मेरो काम बन्द हुन्छ है। र त्यसको लागि चाहिँ मैले केही अल्टरनेटिभ लगाउने पर्छ गाइस, त्यहाँ थप्नुको निम्ति केही थप्नुपर्छ मैले है। र यहाँ पनि अब म एक दुईवटा सुपर खाली फ्रेम दिँदै गर्छु, दुईवटा जस्तो खाली फ्रेम दिइराख्छु यहाँनिर पनि। यो चाहिँ मैले दुईवटा प्लास्टिकको फ्रेम पनि लगाएको छु गाइस, तर यसमा चाहिँ अब त्यस्तो भर्खर सुरुवात गर्दैछ प्लास्टिकको फ्रेममा चाहिँ है, त्यस्तो खास काम गरेको छैन। यहाँनिर चाहिँ मैले अब केही लगाउनु पर्ने हुन्छ, के लगाइदिउँ त्यो चाहिँ है। खासमा चाहिँ मैले यो बनाएको थिएँ क्या, यो तपाईँहरूले देखिरहनु भएको छ होला, यो बनाएको थिएँ क्या मैले यसरी। यही राखिदिँदा चाहिँ अलिकति, यो राख्दा चाहिँ अलिकति अब यो 4 mm भन्दा ज्यादा स्पेस खायो क्या, बिचको स्पेस। त्यसले गर्दा यो बिचको स्पेसले अझै यसले यो लाउँदा त अझै उठ्यो क्या, उठ्दाखेरि चाहिँ अब समस्या क्रिएट भयो गाइस है। यहाँनिर एकदम ज्यादा स्पेस भयो। सो र अब चाहिँ यसमा चाहिँ म यो थर्मल लगाइदिन्छु यहाँनिर, ताकि बिचमा ग्याप नरहोस् न होइन। काटेर लगाउनुपर्छ नि ठ्याक्कै यतिको साइज बनाउनुपर्छ। यहाँ चाहिँ ज्यादा भएकोले गर्दा लगाएको है गाइस मैले यो। ल तपाईँहरूले सोच्नुहुन्छ होला के लगाएको भाइले त्यहाँनिर भनेर। यो चाहिँ अब यहाँ अलिकति बक्सा ठुलो छ, सो that मैले यो बिचमा लगाइदिएको है गाइस। ल बुझ्नुभयो, यो मेन लगाएको रिजन चाहिँ बक्सा ठुलो भएकोले गर्दा है गाइस। र अब चाहिँ मैले यसलाई यसरी राख्न सक्छु त्यहाँ, बादमा यसलाई म सेट गर्छु। अहिले फिलहालको लागि चाहिँ मैले यसरी लगाइरहेको छु यति गरेर यसो गरेर यसलाई पनि यहाँनिर यसो गर्दा नि यो ब्लक भइहाल्छ नि, ठिक छ। सो गाइस भिडियो निकै लामो हुन्छ होला है, अन्तसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोलाई चाहिँ म यहीँ समाप्त गर्न चाहन्छु guys. Thanks for watching.